स्वागत छ मेरो अर्को भ्लगमा। लगभग यो घर सकिसकेको छ, धेरै दिनको बादमा यो भ्लग चाहिँ मैले हालेको छु। र के कस्तो हुँदो रहेछ, अब काठको काम छ, टाइल्सको काम छ, म हजुरहरूलाई देखाउँछु। अब यो घर चाहिँ सकिदिएको छु, यहाँ पनि भयो, यो भित्र पनि प्लास्टर भयो, यो पोस्टहरू, यो गेटको, यो सबै भएर अब चाहिँ यो पनि गर्दै थिएँ, सकेँ। अब चाहिँ यहाँ अलिकति छोडिरहेको छु। यो चाहिँ अलिकति मसला पुगेन र बनाउँदैछ। अब सबै घर चाहिँ सकेँ, अब भुइँ खालि बाँकी छ। अब यो भुइँ गरेर खालि यहाँको चाहिँ बार बार्ने यो साइड र यताको साइडबाट, किनभने हाम्रो टोइलेट चाहिँ उतापट्टि छ र चाहिँ अहिले यो नबारेको, यो भुइँ प्लास्टर गरेर खालि बार्ने। अरू चाहिँ यो भित्रकोहरू पनि सकिसकेको छ, यो भित्रहरू पनि सकिसकेको छ। यस घरको अब अन्तिम फिनिसिङमा हामी आइसकेका छौँ। आज चाहिँ यो भुइँ प्लास्टर छ, भुइँ पनि खाली रहेको छ। अनि यो चाहिँ ठुलो भएर चाहिँ अलिक साह्रो पर्छ। यो चाहिँ किचन छ, अब यहाँ किचनको सामानहरू पनि सबै आइसकेको छ। अनि यो चाहिँ अब ठुलो छ, लगभग 4 बोरा जतिको चाहिँ मसला जान्छ जस्तो छ। आजको दिन भने चाहिँ साह्रै खासै छैन, दार्जिलिङ चाहिँ अब यतिकै हो होइन है। अब गाउँमा भने चाहिँ हिजो गएको थिएँ, यति दामी दिन भएर आएको थियो गाउँमा चाहिँ। यो कोठाको भुइँ प्लास्टर हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पोका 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 राखेको मतलब चाहिँ यहाँ चाहिँ हामीले यो सानो धर्का देख्नुहुँदैछ, सबै यसरी पाइप लेभल गरेर यो भुइँको जाँच गरेको छौँ। अनि धेरै जसोले चाहिँ पाइप लेभल नगरी हाइट ननापी चाहिँ सिधै भुइँ प्लास्टर दिइहाल्छ, तर त्यसो गर्नु चाहिँ हुँदैन, पाइप लेभल लाउनै पर्छ, काम पनि छिटो हुन्छ अनि राम्रो पनि देख्छ। र साथी हो, आज चाहिँ भुइँ प्लास्टर हुँदैछ यो कोठाको। यहाँ अब पाइप लेभल गरिसकेको छु। धेरैले चाहिँ पाइप लेभल नगरी सिधै रोल मार्छ होइन, त्यसो चाहिँ गर्नु हुँदैन। अनि लेभल गर्नुभयो भने चाहिँ काम गर्नु पनि सजिलो, राम्रो पनि देख्छ अनि छिटो पनि हुन्छ काम। हेर्दै जाउँ के कस्तो हुँदो रहेछ। यहाँ चाहिँ लेभल गरेको ठाउँ देख्नुभयो होइन, यसरी लेभल गरिसकेको छ यहाँ 3 ठाउँ, टक्क यहाँ 3 ठाउँ लेभल गरिसकेको छ यता पनि। अब यो लेभल गरेकोमा चाहिँ टक्कै रोलले काट्दै आउनुपर्छ। अब तपाईँहरूले जानिहाल्नुहुन्छ यति त। अब यो भरेर अनि काट्दै काट्दै आउने अनि ठक्कै लेभलमा बस्छ। यहाँ एउटा खालि बार्नु बाँकी छ, यो चाहिँ अहिले नबारेको, हामीलाई हिँडडुल गर्नु सजिलो हुन्छ। यसको लागि चाहिँ ब्लक आएको छ यहाँ, यो ब्लक बार्नुपर्छ यहाँ टक्कै। यो रुम चाहिँ अलग्गै, यो अलग्गै। यहाँबाट चाहिँ मेन इन्ट्रेन्स चाहिँ यहाँबाट यस्तो छिरेर चाहिँ यो चाहिँ हल होइन, अस्ति देखिहाल्नु भयो। यो यताको चाहिँ किचन यस्तो भइसक्यो, यो रुम पनि भइसक्यो, यताको पनि यो पनि भइसक्यो। यो भित्रको चाहिँ बाथरुम टोइलेट निकालिदिएको छु। यहाँ चाहिँ अब मलाई सुरुमा देखाएको काम चाहिँ लगभग सकिसकेको छ।
यहाँबाट चाहिँ बाहिर निस्किने। अब बाहिर यो दुई भित्ता प्लास्टर छ, यो यसको र उतापट्टिको, अरू चाहिँ त्यहाँदेखिको सक्यो। फेरि नयाँ हिसाब किताब गर्नुपर्ने हुन्छ। अब चाहिँ यहाँ प्लास्टर गर्ने खोला हानिसकेको छु। यो चाहिँ लास्ट बाहिर एउटै रहेको छ। अब यो प्लास्टर गरेर चाहिँ एक ठाउँ 3 लाइन इँटा जोड्नु छ, त्यहाँदेखि चाहिँ सक्यो है। अब घरमा चाहिँ पानी चाहिन्छ होइन, सिन्टेक्स चाहिँ मैले यहाँ दैलोमा राखेको छु। आकाशको पानी जम्मा गर्दै हामीले यो घर बनाइसकेका छौँ। यो माथिको चाहिँ गभर्मेन्ट स्कुल हो। र यो घर चाहिँ लगभग सकिसकेको छ। अब यो सम्पूर्ण कुरो चाहिँ यस्तो भएको छ। यहाँको सामानहरू पनि आइसकेको छ। यो सम्पूर्ण कुराहरू, यो चाहिँ चिम्नी लाउने ठाउँ। अब यहाँ चाहिँ कस्तो बनिँदो रहेछ हेर्दै जाउँ। यो चाहिँ क्लियर भयो सबै, अब चाहिँ छैन, 3 दिनको काम छ। अनि यहाँ सामानहरू पनि आइसकेको छ। यो सम्पूर्ण कुरा, यो चाहिँ दैलोहरू हो, यो टाइल्सहरू हो, सबै आइसकेको छ। फेभिकलहरू, सनमाइकाहरू सम्पूर्ण कुरा आएको छ। यो चाहिँ हाम्रो ओछ्यान होइन, अब यहीँ सुत्दैछौँ। अनि यतापट्टि चाहिँ जुन चाहिँ 3 दिनको काम चाहिँ यहाँ छोडेको छ, यही खाली छ। आज भोलि सकेर पर्सि चाहिँ फिनिसिङ भएर यो दुईवटा रुम पनि बारिन्छ। आजको दिन भने चाहिँ खुस छैन, अब केही देख्दैन। पानी परिरहेको छ होइन, धनाधन पानी परिरहेको छ, यस्तो छ है। यहाँनिर भिड छ जहिले तहिले यहाँ चाहिँ बिहान। आज भने यो कोठा पनि बारेर यसरी सक्यो। अब यो चाहिँ भोलि प्लास्टर गरेर सकिहाल्ने, यति छ भुइँ र त्यो दुईवटा। यो चाहिँ सबैभन्दा ठुलो रुम निस्केको छ, 14 बाई 11 को रुम हो यो। अनि अर्को रुम चाहिँ त्यसकै ठिक अपोजिटमा यहाँ यत्रो छ। यो रुम चाहिँ 9 बाई 11 को हो, यो चाहिँ अलिक सानो छ। यो घर चाहिँ अब सम्पूर्ण रूपमा सकिसकेको छ। यो चाहिँ यता प्यासेज भयो, यो सकेको छ। यहाँ टाइल्स गर्नु छ। यो रुम पनि कम्प्लिट भयो, यस्तो छ होइन, कम्प्लिट भयो। यो यता त मैले पहिल्यै देखाएको थिएँ, यो पनि कम्प्लिट भयो। यहाँ सामानहरू आइसकेको छ। अनि यहाँबाट सट्टै गएर यो किचन कम्प्लिट भइसक्यो, ए कम्प्लिट भयो। अब टाइल्सहरू यहाँ आइसकेको छ। यो चाहिँ मेरो टाइल्स काट्ने मिसिन हो। अनि गएर चाहिँ यहाँ कम्प्लिट भयो। यो भुइँ प्लास्टर गरिरहेको छु। यो चाहिँ कम्प्लिट भएर अब गएको। र यस्तै भ्लगहरू हेर्नुको निम्ति मेरो च्यानललाई गएर यसो सब्सक्राइब, लाइक पनि गरिदिनुहोस्। अनि कमेन्टमा पनि लेखिदिनुहोस् न, भाइ त्यहाँ तिमीले अलिक बाङ्गे बनाएछौ भनेर। अनि म यसो चेकचाक गरेर बनाउँछु। हस् त, आजलाई यहीँसम्म, अर्को भ्लगमा भेट्नेछौँ। Bye bye. ल दाजु, ओके।